Search of Life.
स्वागत अभिनन्दन कार्यक्रम इन सर्च अफ लाइफमा म स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल, गोर्खा एफएम 93 मेगाहर्जको विशेष रात्रिकालीन आध्यात्मिक प्रस्तुति। तपाईलाई थाहै छ मित्र, यो कार्यक्रमको प्रकृति तपाई जुनसुकै सम्प्रदायमा हुनुभए पनि, हिन्दू, मुसलमान, क्रिस्चियन साधनाको पथमा हुनुहुन्छ भने, आध्यात्मिक अवरोधहरू पैदा भएका छन् भने, हामी त्यही बाटोमा भएको हुँदा तपाईलाई हामीले केही सहयोग गर्न सक्छौँ कि 44 17 699 मा फोन गर्नुभयो भने हाम्रो कुराकानी हुनेछ। 44 17 699, 44 17 699। आज सुरुमै केही जानकारीहरू गराउन चाहे। आउँदो 21 गते सोमबारको दिन सायद एउटा विशेष उत्सव कार्यक्रम छ विश्व जागरण अभियानको आश्रममा। साँझको 5 देखि 7 बजेसम्म निशुल्क उपस्थिति तपाईको प्रार्थनीय छ, कुनै शुल्क लाग्दैन। 5 बजेदेखि 7 बजेसम्म मितेरी मार्ग विश्व जागरण अभियानको आश्रममा। र बिहान नाम दीक्षा चाहिँ बिहान हुनेछ, बिहानको साधनापछि 8 बजेतिर। अनि 23 गते रामनवमी परिया छ, त्यो दिन पनि हामी बिहानको साधनापछि नाम दीक्षा दिनेछौँ। र त्यो दिन गुरु ऊर्जा साधना हुनेछ, विशेष गुरु ऊर्जा साधना। यी सबै कार्यक्रमहरू हामी निशुल्क गर्छौँ। तपाईँलाई लाग्दो हो निशुल्कमा कुनै भ्यालु छैन भन्ने लाग्दो हो, तपाईँ एकपल्ट सहभागी भएर त हेर्नुहोस्। अध्यात्मलाई बजार बनाउने प्रवृत्तिबाट, अध्यात्मलाई व्यावसायिक क्षेत्र बनाउने प्रवृत्तिबाट हामी मुक्त हुन चाहन्छौँ। कोही मित्र फोनमा, हेलो हेलो, ओके, उहाँ गइसक्नु भएको रहेछ, फेरि कोसिस गर्नुहोला। 44 17 699। म भन्दै थिएँ 21 गते सोमबार र 23 गते बुधबार लगत्तै दुईवटा प्रोग्रामहरू छन्। र 21 गते चाहिँ 5 बजेदेखि 7 बजेसम्म विशेष उत्सव नाम दीक्षा, र 23 गते रामनवमी बुधबारको दिन चाहिँ बिहान नाम दीक्षा र गुरु ऊर्जा साधना दिउँसो कुनै बेला आश्रममै सम्पर्क गर्नुभयो भने थाहा हुनेछ। 44 80 395 आश्रमको फोन नम्बर हो, 44 80 395। अहिले होइन, दिउँसो अफिस टाइममा गर्नुहोला। अहिले चाहिँ फोन गर्न चाहनुहुन्छ भने 44 17 699। कसैको फोन कोसिस गर्दै हुनुहुन्थ्यो तर कन्ट्याक्ट हुन सकिरहेका छैन, काटियो। अब आज तपाईँको फोनको प्रतीक्षा गर्दै गर्दै तपाईँलाई शारीरिक समस्या छ, मानसिक समस्या छ, हामी यौगिक प्रविधिबाट कसरी ध्यानमा डुब्ने, अध्यात्म के हो, आज हामी परमात्मा के हो, यसको चर्चा गर्नेछौँ। परमात्मा धेरै सजिलो विषयवस्तु, तर हामीले एकदमै कठिन बनाएको परमात्मालाई, र सधैँ कठिन भन्दा भन्दा कठिन भएको। कोही मित्र फोनमा, हेलो
हेलो,
हजुर,
हजुर।
को बोल्नुभयो?
ए, म राजु आचार्य बोल्दैछु।
राजु आचार्य, कहाँबाट होला?
म बानेश्वरबाट।
बानेश्वरबाट।
हजुर।
अनि के गर्नुहुन्छ राजुजी तपाईँ?
म रञ्जनको बाबा, हजुरले चिन्नुहुन्छ होला।
ए हो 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 राजु हो।
हजुर।
अनि आज कसरी अचम्मसित फोन गर्नुभयो त?
आज यसो गर्न मन लाग्यो, फोन गर्न मन लाग्यो बाबालाई होइन,
अर्को हो भनौँ न।
त्यही भएर।
हाम्रो यो प्रोग्रामको नेचर चाहिँ कस्तो हो भने कुनै मानसिक समस्या छ अथवा आध्यात्मिक साधनात्मक साधना गर्दै जाँदा कुनै अप्ठ्यारो गाह्रो परेको छ भने हामीले यहाँबाट सुझाव र सहयोग गर्ने हो। त्यस्तो केही छ?
होइन, अरू भन्दा नि मलाई हिजो आज चाहिँ अलि टाउको दुख्ने बढी भइरहेछ कि।
टाउको दुख्ने?
हजुर।
अब टाउको यति मात्रै हो?
अनि त्यो अलिकति त्यो के हुन्छ भने अलिकति मानसिक जस्तो, अलिकति त्यो दिमाग भनौँ न, अलिकति बोझ जस्तो, अलिकति भारी जस्तो त्यस्तो भइरहेछ क्या। अनि कहिले चाहिँ हुँदैन, कहिले चाहिँ हुन्छ होइन।
अब यसको कारण के हुन्छ भने कार्यबोझको अतिरेक भनेको धेरै कामको बोझ भयो कि एउटा कारण यो हुन सक्छ। अर्को कुरा आँत भारी तो सर भारी, कब्जियत भयो भने सर टाउको पनि गरुङ्गो हुन्छ अलिकति। अथवा कहिलेकाहीँ कुनै काम नबनिरहँदाखेरि, कुनै काम अड्किरहँदाखेरि पनि यस किसिमको समस्या आउने गर्न सक्छ। तर जे आए पनि तपाईँले
हजुर हजुर
सुत्ने बेलामा 20-21 पटक सधैँ सुत्नुभन्दा अगाडि 20-21 पटक ओमकार ध्वनि, ओ लामो ओम गरेर 20-21 पटक गरेर सुत्नुहोस्।
हजुर
बिहान उठ्दाखेरि छ्याङ्ग हुन्छ दिनभरि। अनि बिहान पनि तपाईँले हमिङ भन्छ, पश्चिमी देशमा साइकेट्रिकहरूले, मनोचिकित्सकहरूले प्रेस्क्रिप्सन लेख्दाखेरि, डाक्टरले प्रेस्क्रिप्सन लेख्दाखेरि हमिङ मेडिटेसन पनि गर्नु भन्छ क्या। औषधि खानु अनि हमिङ मेडिटेसन पनि गर्नु भन्छ। हमिङ भनेको चाहिँ मुख बन्द गरेर त्यो भौराको जस्तै गुन्जार गर्ने। बिहान चाहिँ हमिङ गर्नुहोस्, बेलुका चाहिँ ओमकार ध्वनिको उच्चारण गर्नुहोस्। धेरै पटक पर्दैन, 4-5 मिनट जति, 4-5 मिनट जति सधैँ गर्ने गर्नुहोस्, हलुको हुन्छ तपाईँको। अनि कब्जियत भएको हो भने कब्जियत हटाउने उपाय गर्नुहोस्
ए हस् हस् गुरुबाबा, हस्
है। ल, फोन गर्नुभयो मलाई धेरै खुसी लाग्यो राजु, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् हस्।
हुन्छ, राजु आचार्य हुनुहुन्थ्यो। टाउको दुख्ने, अलिकति मस्तिष्क बोझिलो भए झैँ लाग्छ भन्नुहुन्थ्यो। कर्मठ हुनुहुन्छ, कर्मयोगी हुनुहुन्छ, त्यसकारण कार्यबोझ पनि भयो होला, शारीरिक थकानले पनि त्यस्तो हुन सक्छ। मैले केही उपाय बताएँ, ओमकार ध्वनिको उच्चारण र हमिङ मेडिटेसन दुईटा तरिकालाई धेरै पनि गर्नु पर्दैन, 5-5 मिनट बिहान 5 मिनट बेलुका 5 मिनट त कति बेर लाग्छ र, त्यसैले छ्याङ्ग बनाइन्छ। तर 1-2 दिन गरेर पुग्दैन, कमसेकम 1 महिना जति गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँलाई पनि त्यस्तो समस्या छ भने राजु आचार्यले झैँ तपाईँले पनि फोन गर्न सक्नुहुन्छ 44 17 699 मा। म भन्दै थिएँ आज हामी चर्चा गर्नेछौँ परमात्मा के हो, कसैले कुन रूप मानेको छ, कसैले कुन रूप मानेको छ। म यो बीचमा गएको हप्ता कुनै कुनै कार्यक्रममा गएको थिएँ। धेरै साधक साधिकाहरूले आफ्नै खालको अड्कल लगाए र सकारात्मक कुरो पनि खोजे। जसले सकारात्मक कुरो खोज्यो त्यसमा, जस्तै म कृष्ण प्रणामीको एउटा वार्षिक उत्सवमा गएको थिएँ। अलिकति परम्परावादीहरूमा जागरण ल्याउन सकिन्छ कि भन्ने मेरो उद्देश्य हो। अहिले मैले प्रश्न पार्न खोजेँ, लकिरको फकिर भएर बगिरहेको कुनै पनि सम्प्रदायमा हामी जानु भनेको नकारात्मक हुँदैन, त्यहाँ जगाउने प्रयास हुन्छ। मलाई तपाईँ सुन्दै हुनुहुन्छ भने यो कुरोलाई बुझ्नुहोला। कोही मित्र फोनमा। हेलो, हजुर, को हो?
हेलो गुरुदेव नमन, म माधव तिमिल्सिना गुरु।
नमन। माधवजी, तपाईँ त आउनै छोड्नुभयो त। तपाईँको त याद आउँछ, एकदम तपाईँको याद आउँछ। तपाईँ प्यारो मान्छे र घरमा नआए पनि घरमा त गरिरहनु भएको छ पक्कै पनि मलाई लाग्छ।
हजुर,
केही छ आज कुरा?
यो आजको प्रसङ्ग भनेको चाहिँ हाम्रो साधना गर्दाखेरि आइपर्ने अवस्था,
हजुर,
यो अङ्ग फरफराउने अनि त्यो जुन भ्रिकुटीमा फर्र गरिरहने, अलमोस्टली भ्रिकुटीमा फर्र गरिरहने र अनि अङ्ग फरफराउने, त्यस्तो किन हुन्छ?
अङ्ग फरफराउने त ब्लड सर्कुलेसनकै कारण हो।
अनि इनर्जीको फ्लोको कारणले पनि हुन्छ। भ्रिकुटीमा चाहिँ आज्ञा चक्रको सक्रियता हो। आज्ञा चक्र सक्रिय हुन खोज्दैछ भन्ने कुराको प्रतीक हो र गुरुसँगको कनेक्सन, संकल्पको स्थान आज्ञा चक्र हो। आज्ञा चक्र फरफराउँदैछ भने त्यो सक्रिय हुन खोज्दैछ भन्नाले राम्रो लक्षण हो त्यो। र अङ्ग फरफराउनु शरीर भन्नाले अब कहीँ ब्लड सर्कुलेसनका कुरा, कहीँ इनर्जी सर्कुलेसनका कुराहरू आउँछन्, त्यसलाई नियमित राम्रोसँग ए, त्यो राम्रो हो, राम्रो लक्षण हो त्यो
साधनाको बेलामा मात्रै गुरु। साधनाको बेलामा मात्रै। र अनि आज्ञा चक्र चाहिँ त्यो फर्र गरिरहने भनेको चाहिँ अलमोस्ट त्यो जुनसुकै आवरमा पनि जब अलिकति त्यो हामी जुन गरिरहेका छौँ कोर्सहरू, त्यो लामो श्वास प्रश्वास सुरु गरेको दुई तीनचोटि गर्दा साथै अब त्यो आज्ञा चक्रमा चाहिँ फर्र गरिरहेको
ओके, त्यो पुरै अनुहारमा पनि हातगोडा करा ककरा कुक्रुक हुने
होइन, त्यो आज्ञा चक्रमा मात्रै त्यो
राम्रै हो। तपाईँको आज्ञा चक्रको तपाईँको सबभन्दा सबल चक्र चाहिँ आज्ञा चक्र रहेछ। आज्ञा चक्रलाई माथि काम गर्नुहोस् न, त्यसलाई हुन दिनुहोस्, वाच गर्नुहोस् साक्षी भावले, त्यो राम्रो भएको हो भन्ने ठान्नुहोस्।
हजुर, हस् गुरुदेव,
हुन्छ, कहिलेकाहीँ आउनुहोस् न।
हस्, आउँछु गुरु, भ्याएछ म त।
मलाई
हस् हस्, नमन गुरु।
नमन। माधवजीसँग बोल्दा बोल्दै अचानक खोकी पनि लाग्यो मलाई, रुगा खोकीले ग्रस्त पार्दैछ जस्तो छ। जे होस्, म तपाईँको लागि यति राति आफ्नो रुगा खोकी, सर्दी, शरीरको बेपरवाह गर्दै गर्दै मैले तपाईँलाई केही सहयोग गर्न सक्छु कि भन्ने उद्देश्यले यहाँ धाएको छु। मेरो यस प्रयासलाई तपाईँले फोन गरिदिनु भयो भने सार्थक हुनेछ। 44 17 699 मा अहिले राजु आचार्य, माधव तिमसिनाजीले फोन गर्नुभएको थियो। म भन्दै थिएँ, तपाईँको फोनको प्रतीक्षा गर्दा गर्दै परमात्मा एकदम सरल विषयवस्तु हो। यो विषयवस्तुमा हामी चर्चा गर्नेछौँ। अब एकछिन व्यावसायिक विश्राम।
In Search of Life.
यो छोटो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफमा। म स्वामी आनन्द विनोद, विनोद शर्मा र मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल। गोर्खा एफएम 93 मेगाहर्जको विशेष रात्रिकालीन आध्यात्मिक प्रस्तुति, आध्यात्मिक कार्यक्रम इन सर्च अफ लाइफ, जीवनको खोज। र तपाईँ साधनाको पथमा हुनुहुन्छ भने, अप्ठ्यारोहरू आइपरेको छ, गुरु निकट हुनुहुन्न, गुरु दुर्लभ हुनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ 44 17 699 मा। हामी तपाईँलाई केही सहयोग गर्न सक्छौँ कि भन्ने अपेक्षाले रात्रिकालीन यो खण्डमा पनि हामीहरू स्टुडियोमा आएका छौँ। र म भन्दै थिएँ 21 गते, आउँदो 21 गते जुन सोमबार हो, हामीले विशेष उत्सव कार्यक्रम राखेका छौँ 5 देखि 7 बजीसम्म। यो विश्व जागरण अभियानको आश्रममा नाम दीक्षाको पनि कार्यक्रम हुनेछ र 23 गते रामनवमीको दिन पनि नाम दीक्षा हुनेछ र गुरु ऊर्जा साधना पनि हुनेछ। गुरु ऊर्जा साधना। यो जानकारीलाई सँगै ब्रेक अगाडि तपाईँहरूले फोन गर्नुभएको थियो, राजु आचार्यले, माधव तिमसिनाले। त्यसै गरी तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 44 17 699 मा। र म भन्दै थिएँ, परमात्मा सजिलो कुरा, उसको त कुनै नाम पनि हुँदैन वास्तवमा। हामीले राखेको सबै नामहरू, अनामीको के नाम? एउटा मैले भेडा गोठालोको प्रसङ्ग भन्ने गर्थेँ। भेडा गोठालोले प्रार्थना गर्थ्यो अरे सधैँभरि, हे परमात्मा तिमी कहाँ छौ, को हौ मलाई थाहा छैन, तर चाहिँ तिमी मलाई बोलायो भने, टेक्निकल्ली अलिकति प्रविधिमा केही गडबडी भएको हुनाले अवरोध भएको हो, क्षमा गर्नुहोला, तिमी मलाई आफ्नो स्थानमा बोलाऊ, म तिम्रो सेवा गर्न चाहन्छु, म तिम्रो जुम्रा हेरिदिन्छु, तिमीलाई मिठो मिठो दुबाहरू खान दिन्छु, घाँसहरू खान दिन्छु, हे परमात्मा मलाई आफ्नो ठाउँमा बोलाऊ, यस किसिमको प्रार्थना गर्थ्यो। मोजेज नाम गरेको पण्डितले सुनेछ एक दिन। उसले भन्यो, दत्त पगला, यो पनि कुनै प्रार्थना हो? यो शास्त्रमा लेखा छ प्रार्थना, यो शास्त्रबाट गर प्रार्थना। हस् महाराज, मलाई त थाहा छैन केही पनि। यति भनेर मोजेस अगाडि बढ्यो। आकाशवाणी भएर काल्पनिक कथा सार्थक छ। आकाशवाणी भएर के मोजेस फर्की खोज त्यो किताब, त्यो शास्त्र खोज, उसलाई उसैको भाषामा, उसैकोबाट, उसैको हृदयबाट उठेको भाव प्यारो छ, उसैको भाषामा प्रार्थना गर्न दे। उसले जुम्रा हेरिदिन्छु भनेको प्यारो छ, उसले घाँस खुवाउँछु भनेको प्यारो छ। मलाई सजिएको सदृश एकदमै साहित्यिक अलङ्कृत शब्दहरूको खाँचो छैन। जस्तोसुकै गवार भाषा भए पनि त्यो भाषामा हृदयबाट गरेको प्रार्थना प्यारो छ। परमात्मा एकदमै सरल कुरा हो। हामीले 5000 वर्षको इतिहासलाई हेर्ने हो भने मान्छेले परमात्मालाई एकदमै कठिन कठिन भनेर दोहोऱ्याइरहेछ। परमात्मा त कुरो मात्रै भन्छ अहिले, सामर्थ्यदेखि बाहिरको कुरो, यस्तो धारणा भयो हाम्रो अहिले। यो हाम्रो आकांक्षा हुन सक्दैन, हाम्रो क्षमताभन्दा बाहिरको कुरो हो परमात्मा, हाम्रो अभिप्सा बन्न सक्दैन। कहिलेकाहीँ मन्दिर जाउँला, कहिलेकाहीँ फूल चढाउँला, व्रत बसौँला, चाडपर्वमा स्मरण गरौँला, सकिगयो नि कुरो, यतिमै सीमित रहे परमात्मा। तर भित्री मनमा परमात्माको अस्तित्वमाथि शङ्का छ आज हामीलाई। परमात्मा कतै भए पनि कसले पो भेटिया छ र? यस्तो कुरा हामी यदाकदा सुन्ने गर्छौँ। परमात्मा अधिकांश हामीलाई मनको खेल वा मनको पहुँचदेखि परको कुरो लाग्छ। एकदमै एउटा बीचमा एउटा प्रसङ्गलाई जोडु जस्तो लाग्यो। परमात्मा एकदमै सिधा सादा विषयवस्तु, कसैले के भन्छन् कसैले के भन्छन्, तर हाम्रो प्राण, हाम्रो जीवन परमात्माबाट परिवेष्टित छ। हामी परमात्मालाई पाउनको लागि अष्टावक्र त के भन्छन् भने केही पनि गर्नु पर्दैन। जसरी माछा हुन्छ, माछाको लागि पानी जति सरल हुन्छ, मानिसको लागि परमात्मा त्यति नै सरल हुन्छ प्रिय मित्र। किनभने परमात्मा भनेको जीवनधारा हो। परमात्माको अर्थ हुन्छ जुन जीवन्त छ, जुन प्राण, जुन चेतना सबैमा व्याप्त छ, त्यो नै त परमात्मा हो। परमात्मा बिना हामी एक क्षण पनि हुन सक्दैनौँ। प्रिय मित्र, मेरो भाव सुन्दै सुन्दै तपाईँ फोन पनि गर्न सक्नुहुन्छ 4470 699मा। परमात्मा एकदमै सरल विषयवस्तु। हामी परमात्मामा नै जीवित छौँ, उसको झरनाहरू झैँ जन्मन्छौँ र अन्त्यमा उसैमा विलीन हुन्छौँ। त्यसकारण परमात्मा हामीबाट बिल्कुल टाढा छैनन्। यदि माछाले, पानीभित्रको माछाले पानीलाई नै छोडिदिन्छु भन्यो भने पो कठिन हुन्छ। यसलाई अलिकति ध्यान दिएर बुझ्ने चेष्टा गरौँ मित्र। पानीमा भएको, पानीमा डुबुल्की पौडी खेलिरहेको माछाले म पानीलाई छोडिदिन्छु भन्यो भने त्यो चाहिँ उसको लागि कठिन हुन्छ। तर उसले पानीलाई प्राप्त गर्न चाह्यो भने कठिन हुन्छ। तपाईँलाई प्रश्न गरेको, पानीलाई प्राप्त गर्न चाह्यो भने कठिन हुन्छ। जुन पानी उसले जन्मदेखि नै पाइरहेको छ। त्यसैले मैले भनेको परमात्मालाई छोड्न कठिन हुन्छ, तर प्राप्त गर्न चाहिँ कति पनि कठिन छैन। यतिखेर हामी गरिरहेछौँ के भने परमात्मालाई छोड्ने कोसिस गरिरहेछौँ। त्यसैले आज मनुष्य जाति कठिनाइबाट गुज्रिरहेको छ। मानिसहरू यति उराट, यति विपन्न, यति दिनहीन, यति चिन्तित तथा यति दुखित किन देखिएको? आखिर किन? किनभने परमात्मासँगको दूरीले गर्दा, परमात्मालाई छोड्ने कोसिसले गर्दा, माछाले पानीलाई छोड्ने कोसिस गरिरहेछ, पानीबाट टाढा हुन खोजिरहेछ माछा, त्यसकारण माछा विपन्न हुँदैछ, उसको प्राण तडपिराखेको छ। नदीको किनारामा टन्टलापुर घाममा ऊ छटपटिँदै उफ्रिँदै गर्दैछ, ऊ मर्न मर्न लागेको छ। मानिसको आज लगभग स्थिति यस्तै छ। त्यसकारण हे सत्यपथिक, परमात्मा हाम्रो स्वभाव हो, परमात्मा हाम्रो आधार हो। थलचरको लागि हावा जस्तै, जलचरको लागि पानी जस्तै परमात्मा हाम्रो अस्तित्व हो। तर हामी परमात्मालाई खोज्न कहाँ र कहाँ धाइरहेका छौँ। कोही मित्र फोनमा। हेलो, हेलो,
हेलो,
हजुर को हो?
हजुर म पर्वत शाही।
पर्वत, पर्वतको
हजुर नमस्ते गुरुदेव।
नमस्ते। मसँग भेट भएको छ पर्वतको?
हजुर भेट त भएको छैन, जे होस् म हजुरको फेसबुकमा चाहिँ सबै कुराहरू सधैँ पढिरहेको हुन्छु।
पर्वतको मैले अघि कुरा गरेको पनि पर्वतकै हो जस्तो लाग्यो मलाई है।
हजुर सायद।
मैले त्यसको जवाब पनि दिइसकेँ, अघिदेखि सुने हो?
हजुर म सुरुदेखि नै हजुरको कार्यक्रम सुनिरहेको छु।
ओके। म हरेक क्षेत्रमा
हजुर
जान्छु। मेरो समझ, मेरो अन्डरस्ट्यान्डिङ, मेरो बोध, मेरो बुझाइ साम्प्रदायिक बुझाइ भन्दा अलिक फरक छ। पाच्य उनीहरूको लागि पाच्य पनि छैन, तर उनीहरूकै शास्त्रलाई आधार बनाएर, उनीहरूकै कुरोलाई आधार बनाएर उनीहरूलाई कुरो यसो होइन है, यसो हो भन्ने गर्छु।
हजुर।
अनि त्यसो गर्नु चाहिँ एउटा कर्तव्य हो जस्तो लाग्छ। पर्वत
गुरुदेव आज चाहिँ मेरो एउटा जिज्ञासा थियो, त्यो राख्न सक्छु होला?
एकदमै सकिन्छ। त्यसैको लागि त यो कार्यक्रम हामी राति यति 10 बजेसम्म बसेका छौँ।
हजुर, जुन यो एस्ट्रल ट्राभल भन्छन्, जुन यो आउट अफ बडी एक्सपिरियन्स पनि भनिन्छ नि, यो चाहिँ के शरीरबाट बाहिर यो निस्किन चाहिँ सूक्ष्म शरीरबाट साँच्ची नै सम्भव हो त गुरुदेव?
साँच्चीकै सम्भव हो। म एउटा सानो प्रसङ्ग बताउँछु है।
हुन्छ।
म एउटा साथीको घरमा गएको थिएँ यहाँ मालीगाउँमा। अनि साथीलाई धेरै वर्ष, साधक साथी थियो, धेरै वर्षपछि भेटेको, तर ऊ बाहिर जाने हतारमा रहेछ, अनि उसले मलाई यो फिल्म हेर्दै गर्नु भनेर एउटा स्पिरिचुअल रियालिटी भन्ने फिल्म लगाइदियो।
हजुर
अनि मैले त्यो फिल्म हेर्दै जाँदाखेरि मलाई कस्तो लाग्यो भने अचम्म, यो त मेरा अनुभूतिहरू हुन्, मेरा कुराहरू हुन्, यो कसले बनायो यो फिल्म? मैले उसलाई आएर सोधेँ, मलाई पनि थाहा छैन भने उसले। त्यसमा के देखाइएको थियो भने एस्ट्रल ट्राभल। एस्ट्रल ट्राभल सुन्दाखेरि अनौठो लाग्छ, सुन्दाखेरि अचम्म लाग्छ, होइन होला भन्ने जस्तो लाग्छ, तर हामीले अनुभव गर्दाखेरि एकदमै आनन्ददायक विषयवस्तु, म शरीर होइन भन्ने कुराको स्पष्ट बोध र यो हुन सक्ने सबै तपाईँ हामी सबैले को जन्मसिद्ध अधिकार, हामीले अनुभव गर्नै पर्ने विषयवस्तु, हामी गर्नुपर्ने अनुभव नगरेर बाहिर बाहिर कता कता दौडिराखेका छौँ। यो चाहिँ हुन सक्ने विषयवस्तु हो। अलिकति अभ्यास, आफै अभ्यास गरे पनि हुन्छ। यस्तो ज्ञान प्राप्त कुनै व्यक्ति छन् जसले एस्ट्रल ट्राभलको अनुभूति गरेका छन्, सूक्ष्म शरीरको बहिर्यात्राको अनुभव गरेका छन्, त्यस्तो गुरुको संरक्षणमा रहेर पर्वत साधना गर्यो भने छिटै, धेरै त भन्दैन, एक वर्षभित्रमा हरेक व्यक्तिले एस्ट्रल ट्राभलको अनुभव गर्न सक्छ।
हजुर। अनि यो अर्को कुरा पनि हजुरलाई के सोध्नु थियो भने, जुन यो निर्विकल्प समाधि भनिन्छ नि, यसमा चाहिँ हामीहरूको श्वास पुरै बन्द हुने हो कि या?
बन्द हुँदैन, श्वास चलिरहेको हुन्छ, तर कस्तो हुन्छ भने श्वासको आभास हुँदैन।
हजुर
श्वासको आभास चाहिँ बिल्कुलै हुँदैन। श्वास छैन कि क्या, श्वास हरायो कि क्या जस्तो, श्वासै चलेन भने त आत्म, श्वास भनेको the breath is like a bridge between you and your body.
श्वास भनेको तपाईँ र तपाईँको शरीरको बीचको पुल हो। श्वासको सेतु भाँचियो भने, श्वासको सेतु टुट्यो भने तपाईँको शरीरसँग सम्बन्ध छुट्छ, शरीर मृत हुन्छ। त्यसकारण श्वास छुटेको हुँदैन, तर आभास नै हुँदैन श्वासको। अनि जब श्वास निराभास अवस्थामा पुग्छ अनि त्यो बेलामा सबै थोकहरू आउनु हुन एस्ट्रल ट्राभलहरू सुरु हुन्छ। जब श्वास नचलेको जस्तो आभास हुन्छ, विचारहरू बिल्कुल बन्द हुन्छन्। श्वास नै विचारको खुराक हो। श्वास एकदमै नचलेको जस्तो भइसकेपछि अनि भित्र मुभमेन्ट सुरु हुन्छ। थटलेसनेसको अवस्थामा पुग्छ व्यक्ति, विचारविहीन अवस्थामा, खाली शून्य रित्तो स्थिर अवस्थामा पुग्छ व्यक्ति। अनि त्यो बेलामा चाहिँ उसको भित्रको एस्ट्रल बडीको मुभमेन्ट सुरु हुन्छ। पहिला त के भयो, लौ न मेरो शरीर किन हल्लियो, किन काम्यो, म किन, ऊ कामेकै हुँदैन, ऊ हल्लेकै हुँदैन, ऊ ड्वेलिङ गरेकै हुँदैन, तर उसलाई चाहिँ त्यस्तो लाग्छ कि मेरो शरीर हल्लिरहेछ। तर त्यो भित्रको एस्ट्रल बडीको मुभमेन्ट हो, भित्रको सूक्ष्म शरीरको गतिविधि हो त्यो। त्यसकारण त्यो हुन सक्छ। त्यो निर्विकार निर्विकल्प समाधिको अवस्था भनेको श्वासको आभास नभएको, श्वास त चलिरहेको हुन्छ तर श्वासको आभास नभएको अवस्था हो।
एकजना यो हुनुहुन्थ्यो नि हाम्रो डाक्टर योगी, सरी के भन्छ कृष्णदासजी महाराज, उहाँले चाहिँ यो 7 दिनसम्म बाकसभित्र बस्नुभयो भन्ने समाचार पनि आइरहेको थियो। त्यसमा चाहिँ श्वास चाहिँ के चलिरहेको
चलिरहेको हुन्छ, तर अब थोरै श्वास अभ्यासबाट हुने कुरा। आज मैले आश्रममा बिहान बेलुकाको साधनामा यो कुरा गरेको थिएँ क्या, अध्यात्ममा चमत्कारको कुनै नातागोता हुँदैन, यस किसिमको चमत्कार देखाउनु पर्ने कुनै जरुरत हुँदैन। यो चमत्कार त अहङ्कारले चाहन्छ क्या, मलाई मान्छेले चिनुन् बुझुन्, मलाई मान्छेले मानुन्, अनि हल्ला अलिकति न्युजमा आओस्, सबै थोक सबैले मलाई सुनुन् बुझुन्, अनि त्यो हल्ला सेलाउँदै गएपछि अनि फेरि एउटा चमत्कार गरेर देखाए अनि फेरि हल्ला आउँछ। त्यो होइन, त्यो ऊर्जा त्यतातिर गोरखनाथको कुरा आउँछ क्या पर्वत। गोरखनाथलाई एउटा योगीले, एउटा साधुले, एउटा साधकले के भनेछ भने तपाईँ पानीमा हिँड्न सक्नुहुन्छ भन्दा गोरखनाथ त सम्पूर्ण सिद्धिहरूको पनि सिद्ध हुन् भनेर, सिद्ध योगी हुन् भनेर भनिन्छ। अनि गोरखनाथले चाहिँ त्यो साधकलाई के भन्यो भने तिमीलाई तपाईँ हिँड्न सक्नुहुन्छ भन्दा म सक्छु। अब यो कतिसम्म कथा काल्पनिक होला, होला नहोला, तर कुरो चाहिँ एकदमै सार्थक छ क्या यसमा।
हजुर।
अनि कति वर्ष लाग्यो यो पानीमा हिँड्ने प्रयास गर्नलाई भन्दाखेरि 20 वर्ष लाग्यो। 20 पैसाको लागि 20 वर्ष खर्च गरेछौ तिमीले। 20 वर्ष 20 पैसा दियो भने त वर्षभरि तारिदिन्छ डुङ्गाले। यो बेकारको चमत्कारका कुराहरू यो आवश्यक छैन। आगोमा हिँड्नु, खाल्टोमा बस्नु, यो मेहनतमा, यो ऊर्जामा त सेल्फ रियलाइजेसन हुन्छ मान्छेको, आफूलाई चिन्न सक्छ मान्छेले, आत्मरूपान्तरण हुन्छ मान्छेको।
जुन यो ध्यानको कुरा छ नि, यसमा चाहिँ मेरो एउटा अर्को जिज्ञासा के थियो भने हजुर, यो जुन हामीले यो दैनिक रूपमा यो ध्यान गर्दै गयौँ भने हाम्रो यो कुण्डलिनी शक्ति चाहिँ जाग्दै जान्छ भनिन्छ होइन। अनि यो कुण्डलिनी शक्ति चाहिँ यदि अनियन्त्रित भयो भने चाहिँ मान्छे पागल हुने या विक्षिप्त हुने सम्भावना धेरै हुन्छ, त्यसैले बिना गुरुको चाहिँ गर्नु हुँदैन भनिन्छ नि।
त्यो कुरा सही हो, सही हो। त्यो कुरा कस्तो हुन्छ भने शरीरको एउटा क्षमता हुन्छ, शक्ति ओभरवेल्मिङ भइदियो भनेदेखि झेल्न सक्दैन शरीरले। त्यो कुरा सही हो। एउटा योग्य गुरु, अनुभवी गुरु, बाटोमा हिँडिसकेको गुरु, जसलाई अनुभव छ त्यो कुराको, जसले कुण्डलिनी शक्तिको जागरण भयो। कुण्डलिनी शक्ति भनेको के हो भने मूलाधार चक्रमा, मूलाधारमा लिङ्ग मूलदेखि पछाडिपट्टि रिडको हड्डीसम्ममा एउटा शक्ति, त्यो त्यहाँ कुनै देखिँदैन, अपरेसन गरेर काटेर हेऱ्यो भने केही पनि देखिँदैन, एउटा इनर्जी हो त्यो। इनर्जी चाहिँ सर्पो झैँ कुण्डली मारेर बसिया हुन्छ अरे त्यहाँ, होइन? अनि ध्यान गर्दै गएपछि त्यो शक्ति उठ्न थाल्छ। स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्ध चक्र, आज्ञा चक्र, सहस्रारमा पुग्यो भने त्यो मान्छे इन्लाइटन हुन्छ। त्यो प्रक्रिया हो कुण्डलिनी शक्तिको। तर त्यो अचानक कहिलेकाहीँ ओभरवेल्मिङ भइदियो भनेदेखि इम्ब्यालेन्सेस हुनसक्छ, मान्छे असन्तुलित हुनसक्छ। त्यो बेलामा सम्हालिदिने गुरु चाहिन्छ।
हजुर,
आफै गर्दाखेरि चाहिँ अलिकति डरलाग्दो हुनसक्छ, डरलाग्दो भन्दा नि इम्ब्यालेन्स हुनसक्छ, अलिक विक्षिप्तताहरू आइदिन सक्छ मान्छेलाई। सही कुरा हो तपाईँले भनेको।
त्यसो भए त गुरु यो हामीहरूले जुन यो घरमा जुन यो हामीले गुरु नभए पनि जुन आफ्नै मन आफ्नै हिसाबले पनि ध्यान गर्छौँ नि, त्यो पनि एक किसिमले त घातक सिद्ध हुन सक्ने भयो नि।
घातक सिद्ध त हुँदैन। कृष्णमूर्ति के भन्नुहुन्छ भने गुरु बिना पनि तिमी परम अवस्थामा पुग्न सक्छौ भन्नुहुन्छ, तर यात्रा अलि स्लो हुन्छ। यात्रा चाहिँ अब आफै खोज्दै हिँड्दाखेरि, अब जस्तै एउटा उदाहरणको लागि पर्वतको घर कहाँ हो?
हजुर, मेरो चाहिँ बर्दिया हो।
बर्दियाबाट पहिलोपटक काठमाडौँ आउँदाखेरि चिनेको मान्छेसँग आउँदाखेरि काठमाडौँमा आउन सजिलो भयो नि, होइन? जानेको मान्छे जो काठमाडौँ आइसकेको छ त्यो मान्छेसँग आउँदा यहाँ उसले घुमाइदिन्छ, सबै ठाउँ चिनेको छ, सजिलो भयो नि, आनन्द भयो नि। आफै आउनु पर्यो भने जुन गाह्रो हुन्छ नि, त्यति मात्रै फरक हो, त्यति मात्रै फरक हो।
हजुर
अब एउटा योगी, एउटा साधक यस्ता खालको कुरासँग डराउनु पनि हुँदैन। राम्रो चाहिँ गाइड सँगै साधना गर्यो भने, गुरुसँगै साधना गर्यो भने चाहिँ राम्रो हुन्छ।
हजुर। अनि गुरुदेव, एउटा मैले अचम्मको कुरा पनि के सुनेको थिएँ भन्दाखेरि, अनि मैले चाहिँ एक दिन यो हाम्रो यो ओशो हुनुहुन्छ उहाँको पुस्तक एउटा पढ्दै थिएँ, त्यसमा चाहिँ मैले के भेटाएँ भन्दाखेरि यो हामीहरूले जुन ध्यान गर्छौँ, मेडिटेसन गर्छौँ, इन्लाइटमेन्ट हुन्छ नि, यसमा चाहिँ यो हामीले हाम्रो साधना चाहिँ सीमित भएको हुनाले मोक्ष पनि सीमित अवधिको लागि मात्र हुन्छ। त्यस्तै 31 निल कति कति समयपछि चाहिँ फेरि जीवात्माहरू चाहिँ फेरि क्रिएसन फेरि यसमा संसारमा आउँछ, मोक्ष सधैँको लागि हुँदैन भनेर भन्नुभएको थियो। त्यसो भए त हामीहरूले यत्रो दुःख कष्ट गरेको जे होस् यस विषयमा अलिकति है।
उहाँले चाहिँ कुन बेलामा कुन कुन व्यक्तिको लागि के भन्नुहुन्छ त्यो ठेगानै हुँदैन ओशोको हो कि।
हजुर
व्यक्ति अनुसार, व्यक्तिको प्रवृत्ति अनुसार, व्यक्तिको स्थिति अवस्था अनुसार बोलिदिनुहुन्छ। त्यो सबैलाई त्यो कुरो काम नलाग्न सक्छ। मैले चाहिँ जुन अहिले जुन अवस्थाको अनुभव गर्छु त्यो अवस्था अनुसार फेरि जन्ममरणको चक्रमा आउनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन, मलाई चाहिँ लाग्दैन।
हजुर
र कुनै पनि व्यक्ति, रामकृष्ण परमहंस, रमण महर्षि जस्ता व्यक्तिहरू फेरि जन्म, उहाँहरूको स्वेच्छा, आउनु मन लाग्यो भने आउँछन्, विचरण गर्छन्, जान्छन्। है, इन्लाइटनमेन्टको अवस्था भनेको चाहिँ अब स्वेच्छाचारी हुने भयो ऊ। तर मुक्त चाहिँ मुक्त हो। एकपटक मुक्त भइसकेका मान्छे फेरि फेरि अमुक्तको अवस्थामा आउँछ भन्ने मलाई चाहिँ लाग्दैन।
हजुर।
अरू केही पर्वत? अब मेरो ब्रेकको समय हुन आँट्यो।
अरू चाहिँ अहिलेलाई यति नै हो गुरुदेव।
फेरि फेरि प्रश्न गर्नु, यस्ता प्रश्नहरू धेरैलाई काम लाग्दो हुन्छन्, धेरैलाई भन्न सकिरहेको हुँदैनन्, सुनिरहेको हुन्छन्, सोध्न सकिरहेको हुँदैनन्। कसैले सोधिदियो भने अरूलाई काम लाग्दो हुन्छ। एकदमै एकदमै। र धन्यवाद धेरै धेरै पर्वत शाहीलाई।
हजुर, पनि धेरै धन्यवाद छ। मेरो यो धेरै दिनदेखिको जिज्ञासा थियो, हजुरले समाधान गरिदिनु भयो।
हो, अझ राम्रो त हाम्रो कार्यक्रम हुन्छ सब, जस्तै शनिबारको दिन मसँग भेट हुन्छ आश्रममा आयो भने, अनि यो आउँदो 21 गते सोमबारको दिन एउटा विशेष सेलिब्रेसन कार्यक्रम छ, अनि रामनवमीको दिन हाम्रो गुरु ऊर्जा ध्यान हुन्छ, त्यसमा मान्छेलाई समाधिको अनुभूति हुन्छ। पैसा लिँदैनौँ हामी यहाँ त, यसो गरे पनि पैसा लिन्छन् गुरुहरूले, उसो गरे पनि पैसा लिन्छन् गुरुहरूले। त्यो देखेर वाक्क मान्छेहरू अध्यात्मदेखि नै फ्रस्ट्रेट भइसकेका छन् मान्छेहरू। त्यस कारण हामी चाहिँ सकेसम्म हामी कुनै पनि कार्यक्रममा पैसा लिँदैनौँ। नोमिनल चार्ज महिनाभरिको हामी नोमिनल चार्ज 500-700 रुपियाँ लिन्छौँ। बिहान बेलुकै कोही आयो मेम्बरसिप भयो भने त्यो पनि मौद्रिक अनुशासनको लागि मात्रै हो, त्यो अरू कुनै उद्देश्यले होइन।
हजुर, धन्यवाद गुरु।
हुन्छ पर्वत। ल, अब हामी दोस्रो व्यावसायिक विश्राममा जान्छौँ।
In Search of Life.
यो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफमा। गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक र मनोशारीरिक प्रस्तुति हो यो। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल। तपाईँ साधक हो भने, साधनाको पथमा हुनुहुन्छ भने, अप्ठ्याराहरू आइपरेका छन् भने तपाईँले हामीलाई फोन गर्नुपर्ने कार्यक्रम हो यो 4417 699मा, 4417 699। र मैले अघि पनि भने 21 गते विशेष उत्सव कार्यक्रम हुँदैछ 5 बजेदेखि 7 बजेसम्म विश्व जागरण अभियानको आश्रम मध्य बानेश्वर मितेरी मार्ग एपेक्स कलेज नजिकै। त्यहाँ गएर सोध्यो भने 4480 395मा फोन गर्यो भने मान्छेले तपाईँलाई लिन आउनेछन्, 4480 395। र 23 गते चाहिँ रामनवमी, त्यो दिन नाम दीक्षा गुरु ऊर्जा साधना हुनेछ। थप जानकारीको लागि 4480 395। र अहिले तपाईँ केही कुराहरू सोध्न चाहनुहुन्छ भने, केही जसरी पर्वतले धेरै कुराहरू राखे, एस्ट्रल बडीको कुरा, एस्ट्रल ट्राभलको कुरा हतपति मान्छेलाई थाहा हुँदैन, उसलाई अब खोजी रहेछन् पर्वत शाही, एउटा प्यासी साधक रहेछन्, उनलाई एस्ट्रल बडीको कुराहरू, सूक्ष्म शरीरका कुराहरू को अलिकति जानकारी रहेछ। राजुले आफ्नै खालका कुराहरू गरेका थिए, माधव तिमसेनाजीले पनि। तपाईँ पनि फोन गर्न सक्नुहुन्छ त्यस्तै कुरा गर्नको लागि 44 70 699मा। अब हामीसँग त समय धेरै छैन, हामी एउटा दुईटा फोन लिन सक्छौँ। र म अघि भन्दै थिएँ, एउटा माछाले पानी कहाँ छ भनेर सोध्यो भने के भन्ने त्यो माछालाई? पानी कहाँ छ भनेर सोध्ने कुरा हो माछा, तिमी जहाँ छौ पानी त्यही छ, पानी छ र पो तिमी छौ। तिमी हुनु भनेकै पानी हुनु हो। तिमी जहाँ छौ पानी त्यही छ, तिमी पानीबाट नै उत्पन्न हुन्छौ माछा, पानी भनेको नै तिमी हौ र अन्त्यमा तिमी पानीमै हराउनेछौ माछा भन्नुपर्ने हुन्छ। त्यसकारण हामीले दृढतापूर्वक हाम्रो यो हावा के हो, परमात्माको रूप होइन, तपाईँलाई जिउँदो राखेको छ। परमात्मा एकदम सरल छन्। व्यक्तिहरू अप्ठ्यारो, कठिन, दुर्गम, दुर्लभ भन्दै भन्दै एकदमै दुर्लभ बनाइदिएका व्यक्तिले, र खास गरी पण्डित, पुरोहित र पेशेवरहरूले परमात्मालाई नै दुर्गम बनाइदिए। मैले अस्ति नै पनि आश्रममा भनेको थिएँ, भक्ति एकदमै सजिलो कुरा हो, भक्ति एकदमै सजिलो कुरा हो। यहाँ पनि भन्छु, सायद इन सर्च अफ लाइफबाट पनि मैले भनेको थिएँ होला। कसैले भन्छन् परमात्मालाई अल्लाह भन्नुपर्छ, पिता परमेश्वर भन्नुपर्छ, अनादि अक्षरातीत भन्नुपर्छ। किन भन्नुपर्छ? किन भन्नुपर्छ? हामी न्वारन गर्ने परमात्माको को हो? हामी परमात्मालाई न्वारन गर्ने? तिमी को हौ हे परमात्मा, तिमी कहाँ बस्छौ मलाई थाहा छैन भन्न पाइन्छ? परमात्मा सर्वशक्ति वा शक्तिशाली, अन्तर्यामी, त्यो सत्ता, परम सत्ता, परम शक्ति, त्यो मूल तत्व त्यो हो भने हे प्रभु तिमी को हो मलाई थाहा छैन, तिमी के हो मलाई थाहा छैन, तिमी जो हौ, जहाँ छौ, जे हौ, म तिम्रो शरणागतिमा छु। मलाई सम्हाल्नुपर्छ सम्हाल, सम्हाल्नु पर्दैन नसम्हाल, जे गर्नुपर्छ गर। हेलो,
हजुर नमस्कार।
नमस्कार, को हो?
हजुर म प्रभु यादव बोल्दैछु हजुर।
प्रभु यादव।
हजुर हजुर
कहाँबाट प्रभु? नाम त कति राम्रो रहेछ नि प्रभु।
हजुर, घर चाहिँ रौतहट हजुर, म अहिले काठमाडौँ बस्छु हजुर, लोकल
के गरिन्छ काठमाडौँमा? के गरिन्छ प्रभुले?
ए हजुर, म कलेज, प्राइभेट कलेजमा पढाउँछु हजुर।
के पढाउने हौ?
हजुर
के पढाइन्छ?
म्याथमेटिक्स पढाउँछु हजुर।
म्याथमेटिक्स। अनि अहिले चाहिँ के जिज्ञासा राख्न मन लाग्यो?
हजुर अहिले मलाई यसो सुन्दैछ, आज फर्स्ट सुन्दैछ सर, होइन सर?
एहे
ए फर्स्ट सुन्नु राखेको सर। अब म चाहिँ बिहान बिहान उठेर ध्यान गर्छु सर, होइन?
ए
सर मेरो मनमा छ सर ए शान्ति ध्यान गर्दा गर्दा अर्कै कुरा आउँछ के जो।
त्यो अहिले हामीले पर्वतले कुरा गऱ्यो नि त, त्यो कुरा त्यही हो। आफू एक्लैले प्रयास गर्दाखेरि मन स्थिर नहुन सक्छ।
हजुर
एउटा सक्षम गुरुको संरक्षणमा रहेर ध्यान सिकेर, विधि सिकेर, गुरुले सिद्ध गरेको विधिहरूलाई जीवनमा अवलम्बन गरेर त्यसलाई परम श्रद्धा र परम अटमोस्ट गुड फेथ गर्दै साधना गर्ने भने मनको स्थिरीकरण छिटो हुन्छ। आफ्नै तालले गर्दाखेरि अब कहिले हुन्छ कहिले हुन्छ त्यो भन्न सकिन्न।
हजुर, मेरो सर रिक्वेस्ट के छ भने सर गुरु, ए के अरे म चाहिँ कुनै काम एकदम गर्न इच्छुक हुन्छु, तर विशेष बिचैमा गएर त्यो कामप्रति मेरो अलिकता इन्ट्रेस्ट घट्छ के गुरु।
त्यो सबैको नेचर हो। त्यो सबै पहिला कहिले काहीँ ह्वात्त धेरै के के नै गर्छु भन्ने आउँछ, फेरि कहिले बुम हुन्छ, कहिले डिप्रेसन हुन्छ, कहिले बुम हुन्छ, कहिले डिप्रेसन हुन्छ, कहिले बुम हुन्छ, कहिले डिप्रेसन हुन्छ। यो स्वाभाविक हो। तर दृढतापूर्वक संकल्पको साथ एकदमै संकल्प गरेर दृढतापूर्वक आलस्यतालाई परित्याग गरेर यो ह्युमन नेचरलाई म जितेरै छोड्छु, म अब डिप्रेसन हुन दिन्न, बुम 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 गर्दै लान्छु भनेर संकल्प गरेर आफैले गर्ने हो यो कुरो।
ए हजुर हजुर
बुझ्नुभयो नि?
हजुर
र अरू थप केही जानकारी पाउनु छ भने तपाईँ आश्रममा आउनुहोस् न, हाम्रो आश्रममा आउनुहोस्, नजिकै छ, मध्य बानेश्वरमा छ। 4480395 हाम्रो फोन नम्बर हो। त्यहाँ आउनलाई कुनै शुल्क लाग्दैन, तपाईँ आउनुहोस्। यस्ता कुराहरू हामी निःशुल्क भनिरहेछौँ, सेवा गरिराखेका छौँ, राति राति रेडियोमा आएर पनि तपाईँलाई जानकारी गरिराखेका छौँ। त्यस कारण प्रभु, मैले भनेको कुरा बुझ्नुहोस्, एउटा संरक्षक गुरुको संरक्षणमा रहेर तपाईँ साधना गर्नुहोस्। यी सबै थोक अहिले भनेको सबै कुराहरू कुन बेला हट्यो हट्यो तपाईँले थाहै पाउनुहुन्न।
ए हजुर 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 हजुर।
बुझ्नुभयो नि प्रभु?
अनि हजुर यो प्रोग्राम प्रत्येक दिन आउँछ हजुर?
प्रत्येक दिन आउँदैन, हरेक शुक्रबार मात्रै, शुक्रबारको राति 9 बजे आउँछ।
ए शुक्रबार।
शुक्रबार राति 9 बजे।
अनि त्यहाँ आउन सर मध्य मानिसमा आउन जहिले आए पनि हुन्छ?
जहिले भन्नाले आइतबार बाहेक, खास गरी शनिबार नयाँ मान्छेलाई हामीले शनिबार टाइम दिन्छौँ बिहान 7, 7:30 बजे।
ए हजुर हजुर ए
नयाँहरूलाई त्यहाँ आउनलाई चाहिँ तपाईँ एपेक्स कलेजको नजिकै आएर तपाईँले 4480395मा फोन गर्नुहोस्। एपेक्स कलेज छ त्यहाँ नजिकै, तपाईँले देखे पढाउने मान्छे थाहा होला।
हजुर थाहा छ।
4480395मा फोन गर्नुहोस् अनि त्यहाँ मान्छेले तपाईँलाई बताइदिन्छन्
ए हजुर हजुर हस् हजुर हस् नमस्कार।
है। हुन्छ प्रभु, नमस्कार। रौतहटका निवासी प्रभु यादव आध्यात्मिक जिज्ञासु हुनुहुन्थ्यो र केही जिज्ञासाहरू थिए उनका। र हामी अब एकदमै कार्यक्रमको निकट निकटमा छौँ, समापनको निकट निकटमा छौँ। तपाईँको एउटा फोनसम्म हामी लिन सक्छौँ, गरिहाल्नुभयो भने, होइन भने म अघि भन्दै थिएँ, परमात्मा एकदम सरल विषयवस्तु हो। तपाईँले कुनै पनि तिमी को हो मलाई थाहा छैन, तिमी के हो मलाई थाहा छैन, मलाई त त्यो परम अवस्था तिमी यति थाहा छ, या अघि भने जस्तै माछा जस्तै तिमी सागर हो भने म एउटा थोपो हुँ, यो थोपो सागरमा विलिन हुन चाहन्छ, यति थाहा छ। अरू मलाई केही पनि थाहा छैन, शास्त्र पनि थाहा छैन, संस्कृत पनि थाहा छैन मलाई। संस्कृत थाहा छैन भनेर तपाईँले मलाई तिमीले उपेक्षा गर्छौ भने त्यो पनि मलाई स्वीकार छ। मलाई संस्कृत पनि थाहा छैन, अङ्ग्रेजी पनि थाहा छैन, मलाई शास्त्र पनि थाहा छैन, परिष्कृत भाषाहरू पनि थाहा छैन मलाई त। मलाई मिठो बोल्न पनि आउँदैन, साहित्यिक अलङ्कृत शब्दहरू बोल्न पनि आउँदैन। कहिलेकाहीँ हे परमात्मा तिमीलाई तँ पनि भन्न सक्छु, क्षमा गर। मैले एउटा लेप्चाको उदाहरण भनेको थिएँ। लेप्चाले सधैँभरि परमात्मा, हे परमात्मा तँ यहीँ बस, म तँलाई कमाउन जान्छु, भोक लाग्यो भने ढिँडो झिकेर खा, प्यास लाग्यो भने ढुङ्ग्रोमा मोही राखेको छ मोही झिकेर खा भन्थे अरे एकजना लेप्चा भक्तले। त्यस्तै स्थिति मेरो पनि छ। म पनि त्यस्तै भन्न सक्छु तिमीलाई। मलाई थाहा छैन तिमी को हो, तिमी कहाँ बस्छौ, मलाई त्यो कण्ठ गर्नु पनि छैन। कुनै विराट कुनै चर्चनी मलाई कण्ठ गर्नु पनि छैन। मलाई त एउटै या कुरो याद छ, त्यो परम सत्ता, त्यसमा समाहित हुनु छ। अब यो बेग्लै अस्तित्व मेरो लागि एकदमै अस्वीकार्य छ। अब अद्वैतको अस्तित्व नभइकन म तृप्त हुनेवाला छैन। अब दुई, तिम्रो र मेरो बीचमा पनि दुई दुई मलाई रुचेन, मलाई जचेन, मलाई पचेन। अब एक चाह्यो यो अस्तित्वले, तिमीसँग एक हुन चाहन्छ। त्यसकारण प्रभु, तिमी सरल हुँदाहुँदै पनि केही पेसेवरहरूले, पण्डितहरूले, महाराजजीहरूले तिमीलाई दुर्लभ र दुर्गम बनाइदिए। अप्ठ्यारो, गाह्रो, साँगुरो, यो खानु हुँदैन, त्यो खानु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन। मलाई त केही पनि थाहा छैन के गर्नुहुन्छ के गर्नु हुँदैन। मलाई एउटै कुरो थाहा छ, तिमीमा समर्पित हुनु मन छ, तिमीमा समाहित हुनु मन छ। अब यसको लागि के खानुहुन्छ के खानु हुँदैन, के गर्नुहुन्छ के गर्नु हुँदैन, त्यो चाहिँ मलाई थाहा छैन, तिमी नै बताऊ। यस किसिमको भावधारा यो परमात्मातिरको भावधारा। त्यसकारण मित्र, र म अब हामी करिब करिब अन्तिममा फेरि एकपटक जानकारी गराउँ। आउँदो 21 गते सोमबार साँझ 5 बजेदेखि 7 बजीसम्म विशेष उत्सव कार्यक्रम छ।
नाम दीक्षाको कार्यक्रम चाहिँ बिहान हुन्छ। 23 गते रामनवमीको दिन चाहिँ नाम दीक्षा हुन्छ, गुरु ऊर्जा साधना हुन्छ। तपाईँ सहभागी हुन चाहनुहुन्छ भने, यी कार्यक्रमहरूमा सहभागी हुन चाहनुहुन्छ भने 4480395, 4480395। अत्यन्त सरल छ है अध्यात्म। म फेरि दोहोऱ्याउँ, अध्यात्म क्लिष्ट, अलङ्कृत, परिष्कृत, एकदमै कम्प्लेक्स चाहिँ त्यो पेसेवरहरूले बनाइदिएका हुन्। तपाईँलाई संस्कृत नआए पनि हुन्छ, तपाईँलाई हिन्दी नआए पनि हुन्छ, तपाईँलाई श्लोकहरू चौपाईहरू नआए पनि हुन्छ। एउटै कुरा कि एउटा भावधारा त्यो परमसँग, परम सत्तासँग जोडिरहोस्। म तिमीमा समाहित हुन चाहन्छु हे प्रभु, मलाई अरू केही थाहा छैन, म अरू केही जान्दिनँ भन्ने भावधारा नै भक्ति हो। भक्ति बहुत सरल छ, परमात्मा धेरै सरल छन्। यो कुरा मैले जानकारी गराएँ। र निकट पनि छन् परमात्मा, र सिधा सादा मान्छेले परमात्मालाई प्राप्त गर्दछन्, क्लिष्ट साहित्यिक अलङ्कृतहरूले होइन। धेरै शास्त्र जानेकाहरूले त परमात्मालाई पाउँदै पाउँदैन। परमात्मा प्राप्तिलाई कठिन कठिन भनिएकोले सरल मानिसको साटो चाहिँ अहंकारीहरू परमात्मातिरको यात्रा सुरु गरे, किनकि कठिन कुरालाई प्राप्त गर्न अहंकारको एउटा आनन्द हो, चाहना हो। सगरमाथा नचढिकन रहनु मानिसको जुन अहंकारलाई च्यालेन्ज हो। सानो सानो ककनी नगरकोट के चढ्नु, सगरमाथा चढ्नु पो चढ्नु। परमात्मालाई त्यस्तै गाह्रो बनाइदिएको, सगरमाथा जस्तै गाह्रो बनाइदिएको, त्यति गाह्रो हुँदै होइन। सामान्य फाँट मैदान हुन् जहाँ हामी सजिलै हिँड्न डुल्न सक्छौँ। यति कुराहरू मैले स्वतःस्फूर्त रूपमा बगेँ। आजको लागि भने भाइ लक्ष्मण लम्साललाई धन्यवाद दिँदै कार्यक्रम इन सर्च अफ लाइफबाट अर्को हप्ता शुक्रबार साँझ फेरि 9 बजे तपाईँसँग भेट्ने गरी अहिलेलाई भने कार्यक्रम इन सर्च अफ लाइफबाट यो स्वामी आनन्द विनोदलाई बिदा दिनुहोस्। बिदा पाउँ। शुभरात्रि।